यो अहिले तीनजनाको जुन कमिटी बनाइएको छ, यो एक्सपर्ट त होइन, यो त टेक्निकल कुरा त जान्दैन, त्यो बुझेरै बनाइएको छ सर। सबलाई थाहा छ, त्यो कुरा हामी सबैले डिस्कस गरिसक्यौँ। त्यसको बुन्दामा कसैको कुनै अरू रुचि छैन है। शेरबहादुरजीलाई राम्ररी थाहा छ कि प्रचण्ड र माधव नेपालसँग के निगोसिएसन गर्नुपर्छ, त्यसको लागि उनको दुईजनालाई लिएर एउटा कमिटी बनाइदिया छ, त्यहाँ निगोसिएसन हुन्छ। र मेरो आफ्नो विश्लेषण बुझौँ अथवा मैले बुझेसम्म यो पारित पनि हुन्छ, त्यसमा कुनै दुविधा नलिनु होला। किनभने यो गठबन्धनमा भएका दलका नेताहरूले शेरबहादुरजी मार्फत आउने चुनावमा आफ्नो जीतलाई सुनिश्चित गराउन त्यो ग्यारेन्टी खोजेका छन् र त्यो दिइन्छ, त्यसमा धेरै गाह्रो छैन। सबै सिट कङ्ग्रेस जित्नेवाला पनि छैन है। जुन ठाउँबाट जे महत्त्वपूर्ण नेता चुनाव जितेका छन् त्यो ठाउँमा त्यसलाई सेफ प्यासेज दिइन्छ। पछिल्लो चुनावमा पनि उपेन्द्रजी र मोहन ठाकुरलाई कङ्ग्रेसले सेफ प्यासेज दिएकै हो, फेरि दिइन्छ, त्यो धेरै ठुलो कुरो होइन। त्यसैले त्यस विषयमा धेरै तनावपूर्ण स्थिति छैन। अब रह्यो यो भइरहेको के छ त, हामीले पहिले पनि चर्चा गरेका छौँ। यो हाम्रो गोविन्द सर त जानुभयो, उहाँले नागरिक समाजको एक्टिभेसनको कुरा गर्नुभयो। नागरिक समाजभन्दा पनि उहाँसँग त नीति अनुसन्धानदेखि लिएर कुन कुन छँदैछ एक्सपर्ट्सहरू, त्यसको त कुनै कमी छैन। अब एक्टिभेट गरे भइहाल्यो। मलाई लाग्दैन हामीहरूमध्ये कसैलाई पनि गभर्मेन्टको तर्फबाट कुनै प्रकारको खोजी नीति या राय सल्लाह या बुझ्ने काम भयो होला जस्तो मलाई लाग्दैन। त्यसैले अब हामीले खोजेकै छैन, हामी चाहिँ आफै किन उफ्रिरहेको छैनौँ भन्न खोज्नुभयो उहाँले भने मैले के भन्ने त्यसमा। अब हाम्रो स्थिति अहिले कस्तो छ, सरले भन्नुभयो नि करिब 70,000 भन्दा बढी त गाली नै खाइसक्नु भएछ हो। के हजुरलाई लाग्छ 70,000 भन्दा बढी नेपालीले एमसीसी को बारेमा अध्ययन गरे होला? सम्भवै छैन। हाम्रो ठ्याक्कै स्थिति के छ भने कालिदासको कथा त प्राय हामी सबैलाई थाहै छ है। कालिदासको बिहे भयो रत्नावलीसँग। रत्नावली अत्यन्त विद्वान, सबै विद्वानहरूलाई पराजित गरिदिएका थिइन्। सबै विद्वानहरूले मिलेर मूर्खतम व्यक्तिसँग यसको बिहे गराउनुपर्छ भनेर कालिदासलाई खोजेर ल्याए। त्यसमा नजाउँ, त्यसभन्दा अगाडि त्यहाँ जब शास्त्रार्थ भयो, रत्नावलीले एउटा औँला ठडाए, कालिदासले तैँले मेरो एउटा आँखा फोड्छिस्, म तेरो दुइटै आँखा फोडिदिन्छु भनिदिए है। विद्वानहरूले त्यसको व्याख्या गरे, होइन यो त ब्रह्म र परब्रह्मको कुरा गरे हो, ब्रह्म एउटा मात्रै हुँदैन, आत्मा र परमात्मा दुइटै त ब्रह्मै हो भनेर। हामी रत्नावली छौँ, यी बुद्धिजीवीहरू हामी सबै रत्नावली छौँ। र त्यो सामाजिक सञ्जालमा कालिदासहरूले ट्विट गरिरहेछन्, त्यहाँ चाहिँ दिइरहेछन् जवाब हामीलाई, दुइटै आँखा फोडिदिन्छु भनेर। त्यसमा कमेन्ट भन्दा त्यसको नाम पढ्नुहोस्, हिमालको छोरो, असल राष्ट्रवादी, त्यस्ता त्यस्ता नामहरू छन्। र त्यहाँ पनि बुद्धिजीवीहरू बसिरहेछन्। बुद्धिजीवी, I'm sorry please अन्यथा नलिनु होला मेरो कुरालाई प्लिज है। जीवी शब्द लागेपछि जीविकोपार्जन गर्ने ठान्छु म, परजीवी भन्छु, अर्काको मा चढेर आफ्नो जीविका चलाउने। बुद्धिजीवीहरू पनि त्यही हुन्छन्, बुद्धि बेचेर जीविका चलाउने है। अब बुद्धि त जसले किन्छ त्यसैसँग बेच्ने हो। कसले किन्छ? जो प्रसन्न हुन्छ है। हामी सामान किन्न जान्छौँ नि, कुन पसलमा जान्छौँ? जो पसलको सामानबाट हामी सन्तुष्ट हुन्छौँ। अर्थात् बुद्धि पनि उसैले किन्ने हो जो बुद्धिजीवीको कुराबाट सन्तुष्ट हुन्छ। हाम्रा नेताहरूलाई मनपर्ने कुरा भन्यो भने सन्तुष्ट हुने हो, मनपर्ने कुरा भनेन भने सन्तुष्ट हुँदैन। बुद्धिजीवीहरूले आफ्नो बुद्धि बिक्री गर्नको लागि त्यही हिसाबका कुरा भनिदिन्छ। नेपाली राजनीतिबाट यसको विश्लेषण गर्नु बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। वर्तमान हाम्रो अवस्था के छ? 46को परिवर्तनपछि केयर नेपाल भन्ने संस्था नेपालमा एक्टिभेट भएको थियो। नेपालको पहाडी क्षेत्रमा अधिकांश झोलङ्गे पुल निर्माण त्यही संस्थाले गरेको हो र त्यसको मेजर फाइनान्सर अमेरिका थियो। कहीँ चर्चा कसैले सुन्नु भएको थियो? त्यति बेला कुनै विरोध भएको थिएन। किन? अमेरिकनहरू त्यो झोलङ्गे पुलमा बनाउनको लागि आउँदा अमेरिकी सेना आउने स्थिति थिएन, अहिले छ? त्यो त होइन। त्यति बेला किन नभएको होला विरोध, अहिले किन भइरहेको छ? ध्यान दिएर हेर्नुहोस्, 46देखि 63सम्म चाइना मौन रूपमा थियो नेपालमा। चाइनाको सारा इन्फर्मेसन लिने बुझ्ने, तर एक्टिभेट भएको थिएन, डाइरेक्ट इङ्गेज भएको थिएन, सोझै नेपाली राजनीतिलाई चलाउन खोजेको थिएन 63सम्म, किनभने राज संस्था थियो र चाइनाको बेस्ट ट्रस्टेड फ्रेन्ड थियो राज संस्था नेपालमा। त्यसको कारण थियो खम्पा विद्रोहीलाई सोझै नेपाली सेना लगाएर ठोकेको हो दरबारको आदेशमा, ट्रस्ट गरेको थियो उसले। त्यसपछि जब राज संस्था पूर्ण रूपेण विस्थापित भयो अनि चाइनाको कुनै पनि ट्रस्टेड फ्रेन्ड यहाँ रहेन, अनि त्यसपछि उसले आफ्नो फ्रेन्ड बनाउने प्रक्रिया प्रारम्भ गर्यो, जसको सुरुवात उसले कम्युनिस्ट शब्दबाट प्रारम्भ गर्यो। जहाँ उसले कम्युनिस्ट शब्द देखियो त्यहाँ उसले हात बढायो, किनभने कम्युनिस्ट शब्द त उसको आफ्नो शब्द थियो। उसले हात बढायो एमाले र माओवादीतिर, दुइटैलाई जोडे, चुनावमा साथ दिलाउन लगाए, एकअर्कालाई सिट सेयरिङ गराए, सरकार बनाए, प्रशिक्षण दिए, डाइरेक्ट प्रशिक्षण दिए चाइनिज कम्युनिस्ट पार्टीले। बिरलै घटना हो नि, नेपालको कुनै पनि राजनीतिक दललाई विदेशको कुनै राजनीतिक दलले, अर्को देशको कुनै राजनीतिक दलले यसरी प्रशिक्षण दिएको घटना कहिले पनि भएको थिएन। त्यो पनि भयो नेपालमा, तर त्यो दल कायम रहन सकेन। अरू पनि त प्लेयर्सहरू छन् नि। चाइनाको लागि एमसीसी केही पनि होइन, म प्रष्ट छु यसमा। अमेरिकन आइहाल्छन्, बोर्डरमा हतियार तानिहाल्छन् भन्ने टाउको दुखाइ छँदै छैन चाइनालाई। किन हुनुपर्ने? चाइनालाई राम्ररी थाहा छ आजको वार सेटेलाइट वार हो, आजको वार इन्टरनेटको वार हो। यो तिब्बतमा हतियार तानेर राइफल तानेर वार हुनेवाला छैन अब। त्यो सब कुरा चाइनालाई थाहा छ। अनि त्यो के भइरहेछ एक्चुअलमा आउने दुनियाँमा? अब पहिले बाइपोलर थियो यो दुनियाँ, अमेरिका र रुसले गाइड गरेको थियो, त्यसपछि युनिपोलर भयो, अमेरिका मात्रै। अहिले मल्टिपोलर वर्ल्डमा हामी डेभलप गरिरहेछौँ, बहुध्रुवीय राजनीति, र त्यसको केन्द्र हुनेछ संयुक्त राष्ट्र सङ्घ। युएन भनेको ठ्याक्कै पार्लियामेन्ट जस्तै हुनेवाला छ। त्यहाँ मल्टी पोलर ध्रुवहरू मार्फत त्यहाँ जस्तो हाम्रो संसदमा अहिले थुप्रै पार्टीहरू पुगेर मिलिजुली सरकार, यो अहिले गठबन्धन सरकार चलाइरहेछ, त्यस्तै त्यहाँ पनि गठबन्धनको राजनीतिहरू हुनेछन्। र संयुक्त राष्ट्र सङ्घको भूमिका कति महत्त्वपूर्ण हुनेछ भन्ने कुरा यो विगत 2 वर्षको कोभिडको एक्सपिरियन्सबाट बुझ्नुपर्छ। डब्लुएचओले जे खोज्यो त्यही गर्नु पर्यो सारा दुनियाँले। आउने दिनमा शिक्षा, स्वास्थ्य, सुरक्षा हरेक कुरा युएनबाट तय हुनेछ, सिक्युरिटी काउन्सिलले तय गर्नेछन्। र त्यहाँ पहिलेको स्थिति के थियो भने युएनमा 60% भन्दा मेजर फाइनान्सर अमेरिकनहरू थिए, अरूको कमजोर स्थिति थियो। तर आज चाइना त्यस्तो स्थितिमा छैन, दिन तयार छ। यदि अमेरिका पछाडि सर्यो भने चाइनाले लगानी गर्छ युएनमा। आउने दिनमा चाइनालाई राम्ररी थाहा छ युएनमा पुरा ग्रिप चाहियो। त्यसको लागि त यही सानो सानो यो देशहरू
9वटा चाहिँ युएनको स्पेसलाइज एजेन्सीमा 5वटा चिफहरू चाहिँ चाइनिजहरू।
यो आज छ, तर यही रहिरहनेछ भन्ने जरुरी छैन। यो त मैले निवेदन गरेँ नि, यो त पार्लियामेन्ट जस्तो हो के, जसरी पार्लियामेन्टमा हरेक 5 वर्षमा निर्वाचन हुन्छ र त्यहाँको सिनेरियो चेन्ज भइहाल्छ, त्यहाँको म्याथमेटिक्स चेन्ज हुन्छ, त्यसरी युएनको पनि म्याथमेटिक्स चेन्ज भइरहने हो। र युएनको चेन्ज हुने म्याथमेटिक्सलाई आफ्नो फेभरमा राख्नको लागि हरेक महत्त्वपूर्ण शक्तिशाली राष्ट्रहरू अहिले पावर प्लेमा छन्। त्यसमा चाइना छ, अमेरिका छ, इन्डिया छ, युरोपियन युनियन छ, र ब्रिटिसहरूले गरेको ब्रेक्जिट पनि त्यही कारणले हो। किनभने कुनै जमानामा ब्रिटिसले पुरा दुनियाँलाई गाइड गरेको थियो, लिड गरेको थियो, शासन गरेको थियो। उसको भित्रमा त्यो शासन गर्ने, त्यो फलोवर नबन्ने उसको जुन मानसिकता छ त्यो उसको भित्रमा कायम छ। उसले पनि त्यो मल्टिपोलर वर्ल्डमा आफ्नो दुनियाँ बनाउने प्रयास गरिरहेछ, आफ्नो सपोर्टर्सहरू खोज्ने प्रयासमा छन्। चाइनालाई पनि चाहियो। अफगानिस्तानबाट अमेरिकालाई निस्किन बाध्य पारेको हो चाइनाले, रसालाई मिलाएर, रसा अलग तरिकाले आफ्नोलाई एस्ट्याब्लिस गरी। यी सबै कारणले एमसीसी अहिले गिजोलिएको छ। त्यसको बुन्दाहरूको कारणले अथवा त्यसका यी जति हामी सुनिरहेका छौँ त्यसको कुनै कारण नै होइन। त्यसैले यी सब बुझेका छन् हाम्रा पोलिटिकल पार्टीका नेताहरूले, र देउवाजीले त्यही बुझेर त्यो 3 जनाको समिति बनाउनु भएको छ। उहाँले अब निगोसिएसन टुङ्गिन्छ नै, प्रचण्डले इसारा गरिसकेको हो, महाधिवेशनपछि उसको चाहिँ टुङ्गिन्छ हो। त्यसको कारण त्यही हो आउने दिनमा। र त्यसमा धेरै टेन्सन पनि छैन कि, किनभने अब प्रचण्ड सिराहाबाट जितेका छन्, यसपालि फेरि सिराहाबाट जित्छन् भन्ने जरुरी छैन। त्यसको लागि अब हाम्रो डम्बरजीले भन्नुभयो उता कता जानुभएको थियो पहाडतिर, जहाँ चिनको मिसाइल्स र अमेरिकाको मिसाइल्सको कति के छ स्पिडहरूको क्यालकुलेट गर्ने जहाँ बढी मास हुनेछ, यसपालि प्रचण्डजी त्यहाँबाट उम्मेदवार भइदिनु होला है। माधव नेपालजी रौतहटबाट लड्नुहुन्छ, उहाँलाई सेफ प्यासेज दिइदिनेछ, उपेन्द्रजीलाई सेफ प्यासेज प्राप्त हुनेछ। यसरी यो जितेकै नेताहरू छन् नि त, त्यसको लागि आफ्नो क्यान्डिडेटलाई माइनस पनि गर्नु पर्दैन। देउवाजीले त्यो ब्यालेन्स मिलाउन कोसिस गरिरहेको जस्तो मलाई लाग्छ। र अहिलेको अवस्थामा भर्खर हामीले महाधिवेशन पनि देख्यौँ नि त, होइन? देउवाजीको सबभन्दा his best player अहिले पावर पोलिटिक्सको अहिले नेपालको बेस्ट प्लेयर शेरबहादुर देउवा हो। ट्याक्टफुली उहाँले लिड गरिरहनु भएको छ र मलाई लाग्छ राम्ररी नै यसको कन्क्लुजन पनि हुन्छ। यसमा धेरै टाउको दुखाइ होला जस्तो मलाई लाग्दैन। धन्यवाद।